मैले मेरो साइली भदैनीलाई सोधेँ, यो मकै छोडाएर के गर्छौ? मेरो साइली भदैनी यस्तो खित्का छोडेर भुइँ समातेर हाँस्यो। उसलाई हाँस्नु आउँदैन, हाँस्नु जान्दैन। 3 बिघासम्म हाँस्ने खालको मेरो साइली भदैनी। छेउमा पहेँलो लगाउने मेरो जेठी छोरी, अनि छेउमा फेरि अर्को खोइरो लगाउने मेरो माइली भदैनी, अनि यहाँ झलक झलक देखिने मेरो श्रीमती थचक्क बस्नुभयो। अनि मेरो छेउमा हुनुहुन्छ मेरो जेठो भदैनीको, जेठी भदैनीको श्रीमान। हामी सबैजना मिलेर आज मकै छोडाउने कार्यक्रममा लागेको छौँ। यो चाइनाले बनाइदिएको मिसिन अति सजिलो। पहिला हाम्रो जमानामा उहिले एकजनाले बाटो बनाइदिने, अर्कोले छोडाउने गर्थे। त्यति बेला हामी एउटा चिम्टाले अथवा केही कर्दहरूले बाटो बनाउँथ्यौँ। अहिले भने यस्तो मिसिन बनिसकेको छ। सर मकै घोगा लाउने बित्तिकै सर्लक्क छान्छ। मेरो साइली भदैनी हाँस्नु जान्दैन, अघि मैले भनिहालेँ। अहिले केही कम भएको छ। अनि मकै म पनि मेरो भाइलाई सघाउँदैछु। सबै मिलेर हामी मकै छोडाउने कार्यक्रम आज रमाइलो पारिवारिक गन्थन, पारिवारिक काम। मेरो माइली भदैनी खोया सबै बोरामा लगाउँदै हुनुहुन्छ। एक बोरा जति बनाइसक्नुभयो। मेरो साइली भदैनी बाई बाई गर्दै मकै सार्ने काम गरिरहनु भएको छ। अनि आज फेरि ड्राइभर चाहिँ मेरो साइली भदैनी मुखमा केही पर्छ भनेर मास्क लगाउनु भएको छ। अनि यहाँ मेरो श्रीमती माइली भदैनी अनि मेरो जेठी भदैनी उतापट्टि अनुहार देखिएको छैन, अहिले बल्ल देखियो हाम्रो जेठी भदैनी। हाम्रो श्रीमतीले के भन्नुभयो, मलाई सायद गाली गर्नुभएको हो कि। यहाँ मेरो छेउमा छोरी चाहिँ मकैको खोया लाउने नियमले बसेको छ, तर कामचोर हो, काम गर्दैन, काम केही सघाउँदैन। साइली भदैनीले मकै छोडाएको छ। माइली भदैनी र मेरो श्रीमतीले मकैको खोया लगाएको लगाएको छ र मेरो छोरी काम चोरेर बसिराखेको छ। मेरो साइली भदैनीको स्पिड हेर्नुहोस्, यसरी लगाउनु पर्छ भनेर उसले स्पिड लगाइरहेको छ। यताबाट खत्तै मकै लगायो, उताबाट सट्टै छोडाएर यता के भन्छ खोया निकालिदिन्छ। सानो भए पनि धेरै सजिलो। एक घन्टामै करिब करिब एक बिघा मकै, एक बिघा जमिनको मकै छोडाउन सकिने मिसिन बनेको रहेछ। अति उत्तम। एकतिरबाट मकैको घोया हाल्यो, सर्र गरेर अर्कोतिर खाली घोगा निकालिदिन्छ। प्राविधिक अनि चाइनाले नजानेको केही पनि छैन। अहिले गाउँघरमा यस्ता साना साना उद्योगहरू, साना साना मिसिनहरूले काम गर्नु धेरै सहयोग बनाइरहेछ, धेरै सजिलो बनाइरहेछ। यदि यो मिसिन नहुने हो भने यही मकै छोडाउनुलाई करिब करिब एक दिनै लाग्थ्यो होला दुई डोको मकै छोडाउनुलाई। तर यहाँ दुई डोको होइन, एक बिघा जमिनको मकै करिब करिब एक घन्टामा यसरी सफा पारिदिने मिसिन। हेर्दाखेरि छोटो सानो तर अति उपयोगी, कृषिमा काम गर्ने कृषकहरूको लागि धेरै राम्रो, अति सुन्दर, हेर्दै सबैले प्रयोग गर्ने खालको। मेरी माइली भदैनी, जेठी भदैनी, कान्छी भदैनी, साइली भदैनी, मेरो छोरी, मेरो श्रीमती भएर आज काम सक्ने ठुलो विचार राख्नु भएको छ। अनि सबैजना काममा मस्त हुनुहुन्छ। अब यो मकै कुखुराको लागि अनि सुँगुरको चारो अनि यो मकैको खोस्टा, मकैको खोस्टा भनेको छु, मकैको निस्किएको चाहिँ सुँगुरलाई आगो बाल्नुको लागि खोया चाहिँ। अब यसरी फेरि हाम्रो भाइ अनि म छेउमा सर्लक्क, फेरि साइली भदैनी मेरो अगाडि। अब सायद त्यसरी नै हाँस्छिन् होला। हाँस्नुमा उहाँले ठुलै मेडल प्राप्त गरिसक्नु भएको छ। अनि ठुलो ठुलो हेर्ने काम नसघाउनेमा मेरो छोरी, उहाँले पनि ठुलै मेडल प्राप्त गरिसकेको छ काम नसघाउने ठुलो ठुलो हेर्नेमा। अनि हाम्रो माइली भदैनी उताबाट खोया आउने बित्तिकै झोलामा सर्लक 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 बोरामा लगाउने काम मेरो साइली भदैनी भएछन्। हाम्रो पारिवारिक भिडियो, मकै छोडाको भिडियो, मकै केलाको भिडियो अनि खोयालाई बोरामा हाल्दै गरेको, हाँस्दै गरेको अनि खुसी मनाउँदै गरेको पारिवारिक भिडियो।
तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मेरो भिडियो राम्रो लाग्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। हामी फेरि यस्तै गाउँ बेसीका भिडियोहरू, गाउँघरका भिडियोहरू तपाईहरुसँग प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। यसरी फेरि अर्को घान सुरु भयो। हाम्रो साइली भदैनी एकदम बिजी हुनुहुन्छ मकै झार्नु र मकै उहाँको भेनालाई दिनुका लागि। अनि उहाँको दिदी, उहाँको बहिनी र उहाँको छोरी अनि यता फुपू सबैजना बसेर मकै केलाउने काम। फुपूले बाई बाई गरिन् मलाई, जा यहाँ काम छैन तेरो साइड भनेको होला, तर मेरो पनि भिडियो बनाउने काम छ। अनि यो नौलो प्रविधि पनि हेर्ने काम छ। नौलो प्रविधि हजुरलाई कस्तो लाग्यो, कतिको सुन्दर लाग्यो, कतिको उत्कृष्ट छ? तपाईहरुलाई पनि यस्तो मिसिनहरू युज गरिसक्नु भएको होला। जसले युज गरिसक्नु भयो उहाँहरूलाई त धेरै सजिलो पनि भयो होला, किनभने मिन्टोको काम, घन्टोको काम मिन्टोमा यो मिसिनले गरिदिँदो रहेछ। कति सुन्दर लाग्यो। मेरो जेठी भदैनी सकि नसकी सकि नसकी जुरुक्क उठिन्। अब हिँड्ने कसरी हो, दुइटै घुँडाले काम गर्दैन, अनि त्यसले गर्दा पनि गाह्रो भइरहेछ। ल अहिले मेरो साइली भदैनी, माइली भदैनी, मेरो छोरी र मेरो भाइ मिलेर चाहिँ यसरी मकै छोडाउने, मकै नङ्गाउने काम भइरहेको छ भने यो मिसिन साह्रै नै राम्रो। हजुरलाई कस्तो लाग्यो? भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।